हरिओम। आजको पावन दिन, आज 82 साल असार 26 गते गुरु पूर्णिमा। आज हाम्रो पूर्वीय दर्शनका प्रणेता, जसले वेद, महाभारत, गीता लगायत विभिन्न ग्रन्थहरू हामीलाई चाहिँ दिनुहुने व्यास ऋषि, व्यास मुनि, उहाँको चाहिँ जन्मदिन हो र यो उहाँकै जन्मदिनको अवसर पारेर आज सम्पूर्ण गुरुहरूलाई चाहिँ एकदमै श्रद्धा भक्ति चाहिँ चढाउने आज चाहिँ त्यो पावन दिनमा अहिले हामी चाहिँ यहाँहरूसँग म अहिले आइरहेको चाहिँ छु। सबभन्दा पहिले यो गुरु पूर्णिमाको हार्दिक हार्दिक चाहिँ शुभकामना चाहिँ छ र गुरु बिना हामी ज्ञान प्राप्त गर्न सक्दैनौँ र ज्ञान प्राप्त गर्न हामीलाई गुरु चाहिन्छ। त्यसपछि अनि त्यो ज्ञान प्राप्त गरिसकेपछि मात्रै आत्मा र परमात्माको चाहिँ हामीलाई चाहिँ बोध हुन सक्छ। त्यसकारण यसप्रति हामी सबैको चाहिँ त्यो एउटा आजको दिनले त्यो आत्मा परमात्माप्रति चाहिँ एकदमै अब एकाकार हुने, त्यो चिन्ने जान्ने, आफूले आफैलाई चाहिँ बुझ्ने त्यो खालको चाहिँ एउटा हामी सबैमा एउटा प्रेरणा चाहिँ मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हरि ओम। र आज म हजुरहरूसँग एउटा नयाँ एउटा ध्यानको एउटा भिडियो बनाउन म लागिरहेको चाहिँ छु। यो चाहिँ खास गरिकन मैले चाहिँ अब हाम्रा घरमा बस्नुहुने जो मित्रहरू प्रयोगशालामा चाहिँ जान सक्नुहुन्न, अनि जुममा पनि आफै चाहिँ त्यो एप्लिकेसनहरूमा चाहिँ अब जोडिएर भनौँ न जोइन भएर चाहिँ हामीसँग विभिन्न चाहिँ अब जुमका प्रयोगशालाहरू चाहिँ छन्, ती प्रयोगशालाहरूमा पनि जोडिन सक्नुहुन्न। उहाँहरूले आफै घरैमा बसेर पनि गर्नको लागि कम्तीमा चाहिँ ध्यान गर्ने अलिकति भए पनि उहाँहरूमा चाहिँ त्यो एउटा चाख छ भने छोटो समयको मैले चाहिँ 5 मिनटको ध्यानको एउटा चाहिँ भिडियो बनाउन लागिरहेको चाहिँ छु, रेकर्ड गर्न लागिरहेको चाहिँ छु। हाम्रो घर परिवारमा जो जो नाति नतेना अथवा हाम्रो चाहिँ आमा बुवा छोराछोरी जो जो हुनुहुन्छ, जसको निम्ति हामीले चाहिँ सेवा गर्नुपर्ने हो, हजुरहरूले यसलाई चाहिँ आफ्नो एप्सबाट, आफ्नो चाहिँ मोबाइलबाटै अथवा कम्प्युटरबाटै यो चाहिँ मेरो भिडियोलाई हेरेर त्यो अनुसारको चाहिँ 5 मिनटको चाहिँ ध्यान गर्न चाहिँ सक्नुहुनेछ भन्ने मैले आशा राखेको चाहिँ छु। यदि त्यस्तो भयो भनेदेखि मेरो चाहिँ यो सेवाभाव चाहिँ एकदमै मेरो कर्मको रूपमा चाहिँ अब परिणत हुनेछ भन्ने मैले आशा राख्दै म त्यो छोटो त्यो एउटा भिडियो म बनाउन लागिरहेको चाहिँ छु, रेकर्ड गर्न लागिरहेको चाहिँ छु। र यसमा चाहिँ खास गरिकन 5 मिनटको म नमस्कार प्राणायाम गर्छु है। अनि 5 मिनट चाहिँ म पुरै लामो र गहिरो श्वास लिन्छु, माथि तालुदेखि चाहिँ श्वास लिएर तल मेरुदण्ड पुछारसम्म पुर्याउँछु र त्यहाँबाट फेरि त्यहीँबाट ल्याएर म तालुबाट चाहिँ छोड्ने त्यो खालको, अथवा जसलाई सजिलो हुन्छ यहाँ अब यो आँखीभौँको बिचबाट लिएर त्यहीँबाट चाहिँ छोड्ने पनि अनुभूति गर्न सक्नुहुन्छ। छातीबाट लिएर चाहिँ छातीबाट चाहिँ छोड्ने, यो हृदय चक्र हो, त्यहाँबाट लिएर त्यहीँबाट छोड्न पनि सक्नुहुन्छ। अथवा मणिपुर चक्र नाभिसम्म पुर्याएर नाभिबाट चाहिँ श्वास लिएर नाभिबाट छोड्ने, यो पनि अनुभूति चाहिँ गर्न सक्नु। त्यो एउटा बीज प्राणायाम गर्छ र त्यसपछि अनि 5 मिनटको ध्यान पुरा आफूलाई चाहिँ एकदम आफैलाई सम्झेर, आफैभित्र सम्झेर त्यो खालको 5 मिनटको चाहिँ ध्यान चाहिँ अब आज हामी गर्ने चाहिँ छौँ। र अनि म हजुरहरूलाई यही सँगसँगै के पनि जानकारी गराउन चाहन्छु भने, यदि कोही त्यस्तो चाहिँ मित्रहरू जो 4:30 बजे जुममा हामीसँग जोडिन सक्नुहुन्न अथवा 5 बजेको अरू जुममा पनि यदि जोडिन सक्नुहुन्न भने म हजुरहरूलाई यो साढे भनौँ यो अब 6:15, 6:15देखि म यो जुम खोलेर म विभिन्न चाहिँ साधनाहरू गर्ने चाहिँ छु। त्यो बेलामा हजुरहरू पनि यो मेरो जुम खुल्लै रहनेछ, त्यो बेलामा हजुरहरू आएर मसँग चाहिँ साधना गर्न सक्नुहुनेछ। र त्यसपछि बरु यहाँहरूको चाहिँ सुझाव अनुसार कस्तो खालको चाहिँ साधना गर्ने हो त्यो सुझाव सँगसँगै सजिलो सजिलो खालको हामी आसनहरू, प्राणायामहरू र छोटो छोटो ध्यान गर्दै हामी हाम्रो चाहिँ यो जीवनलाई चाहिँ अध्यात्मतिर चाहिँ हामी उन्मुख गराउन चाहिँ सक्नेछौँ भन्ने मैले यो पनि निवेदन गरेँ। हरि ओम। अब म साधनातर्फ लागेँ है। मैले चाहिँ यो 15 मिनटको एउटा चाहिँ सङ्गीत संयोजन गरेर लिएर आएको चाहिँ छु। त्यो अनुसार पहिला 5 मिनट हामी नमस्कार प्रणाम गर्छौँ मस्तसँग है। ल अब नमस्कार प्राणायाम, यो प्राणायामहरूको चाहिँ अब हाम्रो चाहिँ सबैभन्दा उत्तम प्राणायाम हो, हाम्रो जीवन विज्ञानमा विकसित गरेको। यसलाई चाहिँ यसरी हात जोड्ने, नमस्कार भयो। अब यसलाई हात फैलाउने, यो माझी औँला र यो चोर औँला यो नछुटोस्। यसरी गर्दाखेरि, यसो गर्दाखेरि पुरै छाती फुकोस् अनि श्वास छोड्ने, पुरा श्वास छोड्ने ध्यान दिने। यसो गर्दाखेरि यसरी पुरा एक हामी 5 मिनट लगातार श्वास छोडिरहन्छौँ। यसको निम्ति केही बल त्यत्रो केही गर्नु पर्दैन, तर यो हात चाहिँ सिधा होस् है, लुलो नहोस्, सिधा यस्तै टनक्क होस्। अनि आँखा बन्द गर्ने है पहिला, अब अनि मुख बन्द गर्ने, अनि नाकबाट पुरा श्वास छोड्ने। यो म यहाँ सङ्गीतलाई अलिकति ठुलो पार्छु र सङ्गीतकै चाहिँ भरमा ल। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राख्ने ल, जिउ अलिकति पनि बाङ्गो नहोस्। बडा आनन्द आउँछ हेर्नु है, यो गर्दा गर्दै आनन्द आउँछ। श्वास छोड्दाखेरि त्यो श्वास सँगसँगै हामी भित्रको विभिन्न खालको पिरहरू, चिन्ताहरू, तनावहरू जे छ नि त्यो पुरै हट्छ र श्वास लिँदाखेरि पुरै हामीमा एकदम आनन्द, पुरै हामीमा चाहिँ पुराका पुरा चाहिँ त्यो ब्रह्माण्डमा रहेको त्यो प्राणवायु अक्सिजन चाहिँ एकदम पर्याप्त मात्रामा हाम्रो चाहिँ शरीरभित्र जान्छ र शरीरभित्र जाँदाखेरि पुरै हाम्रो कोष कोष चाहिँ पुरै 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 एकदम चाहिँ ऊर्जावान हुन्छ, पुरै त्यसको चाहिँ शक्ति हामीलाई प्राप्त हुन्छ र हाम्रो मर्न लागेको कोषहरू त्यो पनि एकदमै पुनर्जीवित हुन्छ र पुरै त्यो चाहिँ एकदम हाम्रो चाहिँ अमृतमय हुन्छ भनौँ न। यसले गर्दाखेरि चाहिँ पुरै हाम्रा कतिपय चाहिँ रोगहरू, मनका रोगहरू, दिमागका रोगहरू, शरीरका रोगहरू त्यस्तो नै सबै बिस्तारै बिस्तारै, एकै दिनमा होइन, दुई दिनमा होइन, बिस्तारै लगातार हामी यो समय हामीले चाहिँ यो भिडियो चाहिँ 15 मिनटको मात्रै चाहिँ हजुरहरूले साधना गर्न सक्नुहुनेछ है। यसरी पुरा यो नमस्कार प्राणायाम यो अरू बेला पनि गर्न सक्नुहुन्छ ल। यो अरू बेला पनि गर्नुभयो भने थकानको बेलामा, यो थाकेको बेला गर्नुभयो भने यसले चाहिँ तपाईँको थकान मेट्छ। मनमा कुनै पिर चिन्ता चाहिँ त्यस्तो बढाएको बेला नमी केही त्यस्तो भयो भने पुरै आफ्नो हातलाई यसरी चलाएर पुरै श्वास छोड्नुभयो भने यसरी श्वास छोड्दाखेरि पुरै त्यो हाम्रो चिन्ता तनावहरू चाहिँ हट्छ के। र आफूलाई चाहिँ हेर्नु त मनमा पुरै त्यो भएको पिर सबै हटेपछि के हुन्छ त, हलुङ्ग हुन्छ नि त। मन हलुङ्ग भएपछि त्यसै पनि खुसी अब आउनु थालिहाल्छ नि त। ल गरौँ गरौँ।
यसरी तल राखौँ, ज्ञान मुद्रामा राखौँ। शरीर सिधै होस् ल, शरीर सिधै होस्। अब हामी 5 मिनट पुरा आफ्नो श्वासलाई लामो र गहिरो बनाउनेछौँ। श्वास पुरै माथि तालुबाट श्वास लिएको अनुभूति गर्ने र पुरै तल नाभिसम्म पुर्याउने नि। यहाँलाई नाभि पुरा फक्रिन्छ है, यसरी पुरै। अनि श्वास छोड्दाखेरि नाभिभित्र जान्छ, यसरी सपक्क भित्र जान्छ। अनि फेरि लगेर तालुबाटै श्वास छोड्दैछु भन्ने, तर नाकबाटै हाम्रो श्वास आउने जाने हुन्छ नि, तर पनि भान चाहिँ आफूलाई फिल चाहिँ त्यो गर्ने ल। पुरै माथिबाट श्वास लिएर नाभिसम्म पुर्याउने, नाभि पुरा फक्रिन्छ, कोक्रोको नानीको जस्तो के नाभि, याद गर्नु भएको छ? पुरै त्यो नानीलाई हामीले चाहिँ सिकाउनु पर्दैन नि, उसले त्यो प्रकृतिले नै उसलाई सिकाएको छ, ब्रह्माण्डले नै सिकाएको थियो उसलाई। तर अब हामीले बिर्सिँदै आयौँ। अब हामी जब ठुलो भयौँ, जब हामी सांसारिक माया मोहमा हामी चाहिँ व्यवहारमा लाग्न थाल्यौँ, त्यसपछि हामीले चाहिँ श्वासलाई पनि हामी लिन बिर्स्यौँ। अब हामी सम्झौँ ल, पुरै पुरा लामो श्वास लिने, पुरै लामो र गहिरो श्वास। श्वास भित्र आउँदा पुरै ब्रह्माण्डबाट त्यो प्राणवायु पुरै मैले चाहिँ लिइरहेको चाहिँ छु, अक्सिजन लिइरहेको छु, त्यो याद गर्ने। र त्यो अक्सिजन वायु सँगसँगै मेरो प्राणवायु त्यो ऊर्जा आइरहेको चाहिँ छ, त्यो महसुस गर्ने, आफूलाई हामीलाई चाहिँ जीवित बनाउने त्यो ऊर्जा आइरहेको छ, त्यो भान गर्ने। अनि श्वास जाँदाखेरि हाम्रो चाहिँ शरीरभित्र रहेको हामीलाई काम नलाग्ने कार्बन डाइअक्साइड लगायत विभिन्न खालको चाहिँ तत्त्व, विजातीय तत्त्वहरू बाहिर हामी ब्रह्माण्डमै हामी फर्काइरहेको चाहिँ छौँ। ब्रह्माण्डले त्यसलाई फेरि शुद्ध बनाएर हामीलाई अब अक्सिजनको रूपमा दिनेछ र त्यो लिनेछौँ। र यसरी अब अहिले हामी एक्लै श्वास फेरिरहँदाखेरि पनि हामी त्यो श्वास सँगसँगै यो सिँगै ब्रह्माण्डसँग हामी चाहिँ जोडिएको चाहिँ छौँ, त्यो भान गर्ने, पुरै ब्रह्माण्डको एउटा अंशको रूपमा आफूलाई महसुस गर्ने, पुरै श्वास मात्रै सम्झिने ल, एकदम सम्झी सम्झी श्वास लामो लिने, अनि त्यति नै समय अझै बढी समय लाएर बिस्तारो फार गरेर चाहिँ श्वास छोड्ने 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 छोड्ने, फेरि लिने, श्वास लिने, पुरा श्वास लिने।
शरीर स्थिर नै रहोस्, आँखा बन्दै होस्। अब हामी 5 मिनट पुरै ध्यान गर्नेछौँ ल, पुरा आफ्नो ध्यान गर्नेछौँ। हामी जीवन विज्ञानमा हाम्रो गुरुदेवले यसलाई स्वजागरण ध्यान विधि भनेर पनि ल्याउनु भएको चाहिँ छ, त्यो भिडियोमा पनि पाउनुहुन्छ। 15 मिनटको छ, त्यहीबाट गर्नुभयो भने हुन्छ, अथवा यसलाई सजिलो लागे यसलाई गर्नुभयो भने हुन्छ। सजिलो गरेर र अब ध्यान श्वासमा है, फेरि पनि श्वासमै ध्यान। अघि पनि हामीले 5 मिनट श्वास लिने दिने गऱ्यौँ, त्यो पनि श्वासमै थियो ध्यान। अब पनि फेरि ध्यान श्वासमै, तर अहिले चाहिँ हामी लिनु पनि पर्दैन, छोड्नु पनि पर्दैन ल। श्वास आफै आओस्, आफै जाओस्, स्वतन्त्र रूपमा जस्तो आउँछ आउन दिने, जसरी जान दिन्छ जान दिने, तर पनि श्वास आएको गएको चाहिँ थाहा पाउँ ल। श्वास भित्र जान्छ, श्वास सँगसँगै आफ्नो चाहिँ चेतनालाई भित्र नै सँगसँगै आफूलाई भित्रै लाने। जब श्वास बाहिर जान्छ, श्वास सँगसँगै हाम्रो मनलाई, हाम्रो चेतनालाई पनि बाहिरै राख्ने, बाहिरै लाने, याद गर्ने ल। अनि त्यो श्वास आउँदाखेरि कस्तो हुन्छ त्यो थाहा पाउनु कोसिस गर्ने। बाहिर हामीले चाहिँ श्वास लिँदाखेरि हाम्रो ओठको माथिल्लो भागमा केही थाहा हुन्छ कि हुँदैन, नाकको प्वालमा केही थाहा हुन्छ कि हुँदैन, याद गर्नु ल। बिस्तारै याद गर्ने, थाहा पाउनु कोसिस गर्ने। अनि त्यति बेर थाहा पाएर श्वास लिने, अझै थाहा पाउने भित्र जाँदा जाँदा पनि तल नाभि पुरा फक्रेको त्यो याद गर्ने, त्यो थाहा पाउने ल। श्वास त्यो हामीले केही छोड्नु, त्यो हामीले खुम्च्याउनु बढाउनु पर्दैन कि श्वास हामी आफै आउँदाखेरि नै श्वास आफै आउँछ आफै जान्छ, तर जाँदाखेरि के हुन्छ त्यो मात्रै याद गर्ने। हेर्नु त श्वासभित्र गयो थाहा पायो नि, नाभि उठ्यो आफै उठ्यो। अब श्वास जाँदाखेरि नाभिभित्र गयो त्यो थाहा पाउने ल। अनि टक्क हेर्नु त नाकको प्वालमा कस्तो भयो, भित्रबाट श्वास जाँदाखेरि अलिअलि न्यानो न्यानो भयो कि कस्तो भयो, ओठको माथिल्लो भागमा कस्तो भयो त्यो याद गर्ने ल। निरन्तर त्यही श्वासमा ध्यान। श्वास भित्र जान्छ, भित्र याद गर्ने, श्वास बाहिर जान्छ, त्यस श्वासलाई याद गर्ने। र जब श्वास भित्र आउँछ आफू स्वस्थ छु भन्ने एकदमै आफूलाई सम्झिने, म स्वस्थ छु, स्वस्थ छु भन्ने सम्झिने, पुरै स्वस्थ छु भन्ने सम्झिने, पुरै श्वास भित्र आउँछ म खुसी छु भने त्यो पनि भान गर्ने ल, त्यो पनि भान गर्ने। र यसैलाई हामी श्वासलाई सँगै मिलाउने हो भने जब श्वास भित्र जान्छ आफूलाई याद गर्ने, म भन्ने ल, सम्झिने म, श्वास बाहिर जान्छ स्वस्थ छु, श्वास भित्र आउँछ म भन्ने, श्वास बाहिर जान्छ खुसी छु। अनि श्वास भित्र आउँछ म भन्ने, श्वास बाहिर जाँदाखेरि शान्त छु भन्ने। यसरी हामी पुरै अब 5 मिनट अब हुन आँटिसक्यो। अब थोरै बाँकी छ, थोरै बाँकी छ, थोरै बाँकी छ है, थोरै बाँकी छ, थोरै बाँकी छ, पुरै नचल्ने ल, नचल्ने। म चाहिँ यहाँ खालि साउन्ड मिलाउनलाई मात्र आएको, अलिकति सानो पार्छु, अब सकिने बेलामा है त। बिस्तारै बिस्तारै अब पुरा आफूलाई याद गर्ने, बिस्तारै दुवै हातलाई यसरी घर्षण गर्ने ल। अब सकिहाल्यो।
आँखा अनि बिस्तारै यो घर्षण गरेर यसको निस्केको तापलाई आँखामा लगेर विसर्जन गर्ने र यसपछि अनि बिस्तारै अब हरिओम। ल, आजको हाम्रो साधना 5 मिनटको ध्यान यहीँ चाहिँ समाप्त गऱ्यौँ। यहाँहरूलाई फेरि पनि गुरु पूर्णिमाको हार्दिक हार्दिक शुभकामना चाहिँ छ। यहाँहरूको यो ध्यान गर्नको निम्ति यहाँहरू सबैको चाहिँ मन लागोस् र आफूलाई मात्रै होइन अरू हाम्रो घर परिवारका सबै जनमा चाहिँ ध्यानप्रतिको हाम्रो चाहिँ एउटा चेतना चाहिँ वृद्धि होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हरिओम, शुभ दिन।